उद्धव पोखरेललाई कारबाही गर। न्याय मर्न दिँदैन। न्याय हामीलाई चाहिन्छ। न्याय हामीलाई चाहिन्छ। उद्धव पोखरेललाई कारबाही गर। उर्लाबारीको गुन्डा मेयरलाई कारबाही गर। उर्लाबारीको मेयरलाई कारबाही गर। जनप्रतिनिधि हाम्रो सर्भेन्ट हो। नेपाल प्रहरी हाम्रो सर्भेन्ट हो। न्याय मर्न दिँदैन। न्याय हामीलाई चाहिन्छ। चाहिन्छ, चाहिन्छ।
कारबाही गर। हत्यामा सम्पूर्ण अपराधीलाई संलग्न गर्ने व्यक्तिहरूलाई कारबाही गर।
त्रुटि नै त्रुटि, गलत बयान र त्रुटिले भइएका मिसिल छन्। त्यस्तो मिसिल लिएर अदालत कसरी जाने?
अब तपाईँहरूले के गर्नुहुन्छ? अब जति त्यहाँ त्रुटि भयो होइन, तपाईँहरूले हेर्नुभयो, अनुसन्धान गर्ने कि विषयलाई लिएर
हामी छोड्दैनौँ।
यो मिसिल चेन्ज गर्न मिल्दैन भन्नुभएको छ। त्यस्तो मिसिल गर्ने भक्षकलाई फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
तपाईँहरूले चाहिँ अब त्यहाँ मैले सुनिरहँदाखेरि म पनि त्यहाँ थिएँ, तपाईँहरूले सल्लाह गरिरहँदाखेरि त्यहाँ प्रशासन सङ्केत भयो भन्ने विषयमा पनि कुराहरू आइरहेको छ। तपाईँहरूलाई के लाग्छ?
उनीहरूको कार्यबाट पहिचान
अन्यायलाई खुलेआम छोडियो, न्यायलाई मारेर अन्यायलाई खुलेआम छोडियो। यहाँ मानवताको चलखेल भयो, यहाँ मानवताको बिक्री भयो। न्यायलाई मारेर
मानवता मरो यहाँ मानवता।
उद्धव पोखरेललाई कारबाही गर। उद्धव पोखरेललाई कारबाही गर। उद्धव पोखरेललाई कारबाही गर। डोन मेयरलाई कारबाही गर। गुन्डा मेयरलाई कारबाही गर। गुन्डा जनप्रतिनिधिलाई कारबाही गर। गुन्डा मेयरलाई कारबाही गर। उद्धव पोखरेललाई कारबाही गर। उद्धव पोखरेललाई कारबाही गर। उद्धव पोखरेललाई कारबाही गर। उद्धव पोखरेललाई कारबाही गर। स्वच्छ न्यायको माग गर्छौँ। हामीलाई न्याय चाहियो। हामीलाई न्याय चाहियो। हामीलाई न्याय चाहियो। हामीलाई न्याय चाहियो। उद्धव पोखरेललाई कारबाही गर। उद्धव पोखरेललाई कारबाही गर। उद्धव पोखरेललाई कारबाही गर।
मुर्दाबाद, मुर्दाबाद।
तपाईँले भन्नुभयो त्यो भन्ने मान्छेहरू चाहिँ को हो? कहाँबाट सुन्नुभयो तपाईँ?
नाकमुख सास रोकिएको भनेको नाकमुख थुनेपछि सास रोकिन्छ। त्यो मैले चाहिँ आफै मैले नै भनेको। साथीहरूले किन भने नाक र मुख 5 मिनट थुनेर बस्नुहोस्, कस्तो अवस्था हुन्छ। थुनेर मारे, तर बेहोस गराएर तिनीहरूले चाहिँ कुनै औषधि भए बेहोस बनाए, लट्याए अनि मारेको छ।
तपाईँको छोरासँग हिँड्ने मान्छेहरू कस्तो थिए, उनीहरू कस्तो नियतका थिए?
कुटेर निर्घात चोट छैन। तिनीहरू गुन्डा केटाहरू, फटाहरू हो, गुन्डाहरू हो, भित्तीहरू हो। त्यहाँ चाहिँ डस खाने, डसको व्यापार गर्ने त्यो पप्पु भन्ने एउटा दर्जी डसको व्यापार गर्छ, पानटेङबाट सुई ल्याउँछ, बेच्छ। त्यस्ता केटाहरूले चाहिँ बोलाइ बोलाइ मारेका।
त्यस्ता केटाहरूसँग हिँड्दा छोरालाई अरू बेला सम्झाउनु हुँदैन कि तपाईँलाई
मैले यहाँ सुन्नुहोस्, म मेरो छोरो त्यति हिँड्ने मान्छे पनि होइन, खालि गाडीमा हिँड्थ्यो, ड्राइभर थियो। हलेसी जान्थ्यो, उता पोखरा जान्थ्यो, इलामतिर जान्थ्यो, हात्तीबरा लिएर जान्थ्यो, गाडी रिजर्भमा जान्थ्यो। अब 6 दिनको छुट्टी लिएर बसेको, साथीहरूले फोन गरेर साथीसित धेरै मिल्ने केटा मिलन सर, साथीभाइलाई चाहिँ खर्च नगराउने, छ्याना सामान छ भने उसले नै खुवाउने त्यस्तो थियो। उनीहरूले बोलाइ बोलाइ मारेको छ। त्योभन्दा अगाडि पनि त्यो कुमार चामलिङकोमा फक्कोमा पनि झगडा परेको थियो अरे दिपेश पौडेलसित। त्यही झगडियाले चाहिँ फोन गर्यो, पप्पु भन्ने त्यो दबाईले फोन गरेर बोलाएर राखेर मारेका छन्। ग्यारेन्टी ठोकुवा दिन्छु
अहिले ती तपाईँका छोरालाई जसले मार्यो भनेर तपाईँले एकछिनको लागि जुन आशंका व्यक्त गरिराख्नु भएको छ, ती मान्छेहरू कहाँ छन्?
ती मान्छेहरू थानामा चाहिँ पक्रेको थियो 4जना। अनि त्यो इन्सपेक्टरले के भन्यो भने कुमारको घरमा झगडा परेछ राति 11:30 बजी, होटल छ कुमारको सानो एउटा त्यो पूर्व बस स्ट्यान्ड उर्लाबारीमा, त्यहाँ झगडा पर्दाखेरि यसलाई छुइस भने मेरो केटो पनि ज्याङ्गो थियो, अल्गो थियो, दुई चारजनाले पछार्न नसक्ने, यसलाई छुइस भनेदेखि म तँलाई हान्छु भनेर चाहिँ उठेर हप्काए दोकाने त्यो कुमार भन्ने चामलिङले। अनि त्यो पछाडि साम्य भयो, त्यसो घरमा के खुवाए के खुवाएर त्यसको होटलमा लट्याए। अनि लट्याइसकेपछि रमेश गिरीको घरमा चाहिँ लास भएको, त्यहीँ नै मुचुल्का सरजमिन गर्नुपर्ने, त्यहाँबाट हतार हतार प्रशासन टङ्कमाया पौडेलनी भन्ने एउटा हसैनी छन्, तिनले अरू कतिजना प्रशासन थिए त्यहाँका गुन्डा केटाहरूसित चाहिँ हतार हतार एम्बुलेन्स बोलाएर एम्बुलेन्समा लगेको हामी गार्जेनलाई जानकारी छैन। 11 बजी मात्रै हामीले जानकारी पायौँ अर्कै व्यक्तिबाट, अर्कै तामाङ।
तपाईँलाई 2 महिना पछाडि चाहिँ कसरी थाहा भयो जब कि तपाईँको छोराको मृत्यु भएको आज 2 महिना बितिसक्यो होइन? त्यो फाइल चाहिँ 2 महिनापछि चाहिँ किन खुल्नु, त्योभन्दा अगाडि चाहिँ कोही जानु भएन त्यहाँ डिएसपीकोमा?
हामी गएको गएकै बारम्बार गएको गएकै छौँ, 10 चोटि चाहिँ 12 चोटि जति गइसक्यौँ हामी।
के भन्थ्यो तपाईँको छोराको मुचुल्का कसरी उठाइयो, हेर्छौँ भन्दा के भन्थ्यो प्रहरी?
म गरिरहेको छु, त्यहाँको इन्चार्जले म गरिरहेको छु गरिरहेको छु भन्नु। अनि अन्तिम मैले माथि फाइल लगेको, सरकारी वकिलले फाइल लिँदैन, कमजोरी केस भयो भन्नु। हामीले ग्यारेन्टी ठोक्का दिएर जाने निवेदन दिएको छ, दरखास्त दिएको छौँ। त्यो दरखास्तमा त्यसो भन। अनि हामी जाँदाखेरि यो हुँदैन, हाम्रो केस ज्यान केस हो, ज्यान केस कसरी माथि जाँदैन भन्ने कुरा गर्दाखेरि इन्सपेक्टर उल्टै हामीलाई हप्काउने, उल्टै हप्काउने। अस्तिको दिन गयौँ, 7 जना 8 जना जति जाँदाखेरि उसले के भन्यो भनेदेखि यही हो तपाईँहरूको फोटो हेर्नुहोस् भन्यो। भरे डुप्लिकेट फोटो हालेको थियो हाम्रो फाइलमा,
तपाईँको छोरा मृत्यु भएको जो हुनुहुन्छ उहाँको मुचुल्का फाइल बनाउँदा प्रहरीले गलत मान्छेको, अर्को मान्छेको फोटो राखेर बनायो।
फोटो फाइलमा बनायो, डुप्लिकेट फाइल देखायो, देखाउँदाखेरि पढ्न दिएन। फोटो हेर्ने बित्तिकै हाम्रो सिक्री लगाएको चाँदीको सिक्री यत्रो 10 तोला 8 तोला जतिको लगाइरहेछ, त्यो होइन, हाफ प्यान्ट मात्रै लगाएको छ, पेन्ट लगाएको थियो मेरो छोराले, फोटो सर्ट लगाएको थियो
त्यो फाइलको फोटो तपाईँले खिच्नु भएको छ, त्यो राख्नु भएको छ एभिडेन्स तपाईँहरूले।
सायद छ, अलिकति थोरै छ देखाएन, हल्का खिच्दा खिच्दै उसले चाहिँ लुकाइहाल्यो फाइल बन्द गरेर। अनि टङ्कमायाले दरातिर हाली पछाडि अनि साथीहरूलाई फोन गरेपछि 50-60 जना भित्र बाहिर भेला गए, उर्लाबारी थानामा भेला गएपछि यो डुप्लिकेट फोटो देखाएको छ, यो फोटो हामी हेर्न पाऊँ, हामी फोटो खिच्न पाऊँ भन्दाखेरि मुद्दापाटको सही, उहाँको नाम मलाई थाहा छैन, सहीले बनिसकेको छ पछाडिपट्टि पूर्वपट्टि पश्चिमको मुद्दाफाटको अफिसबाट त्यो डुप्लिकेट फोटो र फाइल लगेर चेन्ज गर, त्यहाँभित्र मिलाएर चेन्ज गरेर त्यो मुद्दाफाटको कसैले अर्को ओरिजिनल फाइल फोटो तत्काल निकालेर त्यहीँको त्यहाँ अफिसभित्र लगाएर अनिखेर चेपेर हिँड्यो उद्धव पोखरेलले।
तपाईँ आज यो ठ्याक्कै 2 महिना पछाडि तपाईँले न्याय पाउनुपर्छ, तपाईँले न्याय पाउनुहुन्छ। तपाईँको छोराले भनेको सबभन्दा धेरै कुन कुरा चाहिँ तपाईँलाई याद आइरहेको छ?
मेरो छोराको याद भनेको ज्यानमारालाई जेल हालौँ, ज्यानमारालाई जेल हाल्ने, अपराधीलाई जेल हाल्ने, ज्यानमारालाई नछोडौँ। मेरो भनाइ मेरो हामी बाबाआमालाई पाल्ने बेलामा मारिदियो दुश्मनले, त्यो दुश्मनलाई नछोड्ने, कहाँसम्म जानुपर्ने, यहाँसम्म जाने हामी।
कस्तो कारवाही हुनुपर्छ तपाईँको जुन छोरालाई मारेको भन्दै हुनुहुन्छ तपाईँले, यदि कानुनले प्रमाणित गर्यो भने कस्तो सजायको माग गर्नु?
जो व्यक्तिहरू सँगै सुतेका छन् ती व्यक्तिहरूको नाम पप्पु छ, हितेश पौडेल छ, राकेश छ, यिनीहरू जम्मा रमेश गिरी छ। अनि त्यो होटलमा चाहिँ बेहोस गराउने कुमार चामलिङ छ। यी 6 जनालाई कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो। कसरी मारे, के प्रुफले मारे, के लगेको थियो, के खाएको थियो त्यसले, यो प्रुफ पुर्याउनु पर्यो। मारेको कुरो मलाई चाहियो, होइन भने यहाँ कसरी केलिँदैन ज्यान जस्तो कुरो। यो उद्धव पोखरेलको जागिरै हटोस्, हामीलाई मतलब छैन उद्धव पोखरेल, हाम्रो न्याय खेलाइदिएन त्यहाँको इन्चार्जले, जागिर खतम होस्, खारिज होस्, खारिज गरौँ उद्धव पोखरेललाई, यही छ चाहना।
पक्कै पनि पोस्टमार्टम रिपोर्ट पक्कै पनि त्यसलाई अध्ययन अवश्य पनि गरिनेछ। त्यसै गरी तपाईँको यो मुचुल्का गलत तरिकाले बनाइएको छ भन्ने कुरा सार्वजनिक भएको छ। यसको विषयमा पनि राष्ट्रिय अनुसन्धान विभागले हेर्ला, सरकारी वकिलहरूले हेर्नेछन्। हामी आशा गरौँ र जो दोषी भए पनि उसलाई कडाभन्दा कारवाही हुन्छ, कडाभन्दा कडा नै कारवाही हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँलाई हामी सदैव आवाज विहीनको आवाजलाई प्रस्तुत गर्न मिडिया तयार छ भन्दै हामी तपाईँसँग फेरि पनि आफ्नो कुरामा जोडिनेछौँ। अन्त्यमा के भन्नुहुन्छ सिङ्गो प्रहरी सङ्गठनलाई? धन्यवाद दिनुपर्ने कुराहरू पनि होलान् नि त। सिङ्गो प्रहरी सङ्गठनलाई उर्लाबारी प्रहरीले पो गल्ती गर्यो त, सिङ्गो प्रहरी सङ्गठन त मुछेको छैन होला, होइन र?
अपराधीलाई नराखौँ, प्रशासन विभागमा साँचो काम गर्नेहरूलाई राखौँ। हामीलाई पनि प्रहरी जनतालाई चाहिने हो, जनता पनि प्रहरीलाई चाहिने हो, सहयोग उहाँबाट पाऊँ, तर यस्ता अपराधी भ्रष्टाचारीलाई चाहिँ नराखौँ, यो इरादा गर्छु। कानुन भनेको एकदम खुल्ला रूपले हेरौँ, गल्ती कानुनलाई गल्ती देखाउन्, गल्ती नभएकोलाई चाहिँ नभएको देखाउन्, यो भन्न चाहन्छु।
र केही मान्छेहरू भन्छन् तपाईँको यो वास्तविकता पनि हो कि अन्तिम उपचारको बिन्दु भनेको कानुनी राज्यमा कानुनै हो, आन्दोलन भिड चाहिँ यसले न्याय दिँदैन भन्नेहरूलाई चाहिँ के भन्नु?
लागि लिएर ती अनुसन्धानमा लिएका मानिसहरूलाई चाहिँ कुन प्रकृतिको मुद्दा चलाइएको थियो यहाँनिर?
उनीहरूलाई सिधै सिधै के भने त्यो डबल गेम खेलिएको छ। ज्यान मार्ने उद्योगमा दर्ता गरिएको मुद्दालाई अभद्र मुद्दा बनाएर 25 दिन थुनेर उनीहरूलाई छोडिएको छ। कर्तव्य ज्यानको मुद्दा जुन त्यहाँ किटानी उजुरी साथ गरिएको व्यक्तिलाई तपाईँको यो अभद्र मुद्दा लगाएर छोडिएको पनि भेटिएको छ र मुद्दै गलत लगाइएको छ। किटानी उजुरीमा ज्यान मार्ने उद्योगमा छ कर्तव्य ज्यानको, तर त्यहाँ चाहिँ के छ भन्दा उहाँलाई अभद्र मुद्दा लगाएर छोडिएको छ।
अब भन्नुहोस् त प्रष्ट रूपमा यो बङ्ग्याउने काम चाहिँ कसले गरेको?
प्रष्ट रूपमा बङ्ग्याउने काम त्यहीँको इलाका प्रशासन अधिकृतबाट भएको छ, बचाउने इलाका प्रहरी कार्यालयको निरीक्षकबाट भएको छ र उहाँसँग को को संलग्न हुनुहुन्छ यो हामी बिस्तारै खोज्दैछौँ र ती अपराधमा संलग्न हुने सम्पूर्ण व्यक्तिहरूलाई हामी सम्पूर्ण उर्लाबारी नागरिकले हामीले लसार्नेछौँ र उनीहरूको गलत करतुतलाई हामी निकाल्नेछौँ भन्ने हामीले यहाँ आएर उहाँबाट पनि हामीले के आश्वासन पायौँ भने यस्ता खालका गलत प्रवृत्ति सबैबाट हुँदैन, यसको निराकरण हामीबाट गर्नुपर्छ, यो तपाईँहरूको अन्तिम ढोका हो। अब हामी यसलाई चाहिँ निराकरण गर्छौँ र त्यस्ता गलत व्यक्तिहरूबाट गएका सबै फाइलहरू र सबै डकुमेन्टहरूलाई हामी मगाएर अध्ययन गरेर यदि गलत रहेछ भने त्यो प्रहरी निरीक्षकलाई पनि कारवाही गर्छौँ भन्ने आश्वासन दिँदै र हामी तपाईँको न्यायको पक्षमा हामी निर्णय गर्छौँ।
मैले तपाईँलाई अलिकति कुरा काटेँ कि अलिकति तपाईँलाई अर्को कुरा मैले स्मरण गर्नु खोजेँ। जस्तो मृतकको मृत्यु भएको 2 महिना भइसक्यो, 2 महिनासम्म अब यसरी नै लतारिँदै लतारिँदै आवाजहरू यो बहिनीले, दीक्षा बहिनीले आवाज जुन एउटा गरिन्, अब निकालिन्, त्यो आवाज अनुसार मात्रै आज यसरी अलिकति अपेक्षा गरे अनुसारले अलिकति पर्फर्मेन्स उहाँहरूले दिइराख्नु भएको छ।
हजुर,
अब यहाँनिर पनि आएर आज मौखिक रूपमा हुन्छ म गरिदिन्छु भन्ने कुराहरू आयो भन्ने कुरा नै गर्नुभयो तपाईँले पनि। त्यो कार्यालय भनेको के उहाँहरू चाहिँ यहाँको सिटिओ, यहाँको सरकारी वकिल के घाम जुन उहाँहरू नै बस्नुहुन्छ कि भोलि साटियो फेरि भोलि नै हिँड्नुपर्ने भयो, भोलि चेन्ज भयो भने फेरि अर्को आएर म जान्दिनँ, फेरि यस्तो भयो हेर्नुपर्छ भन्दै यो समय लम्ब्याउने खेल त होइन यसमा।
यो एउटा पहिलो कुरा के भने एउटा न्यायालयमा बस्ने व्यक्ति त पक्कै पनि न्यायको पक्षमा हुन्छ भन्ने कुरा हामीले विश्वास गर्ने कुरा हो। त्यसमाथि पनि एक ठाउँबाट त गलत भइसक्यो, दोस्रो ठाउँबाट पनि गलत प्रक्रिया हुन्छ कि भन्ने कुराले हामीले सचेत गराएका छौँ। यदि यस्तै पन्साउने, लत्याउने र यसरी नै घुमाउने कार्य गरिएको हो भने यो एकदमै जघन्य अपराध हुनेछ र उहाँहरू पनि त्यो अपराधभित्रको एउटा सहकर्मी भन्ने बुझ्छौँ र हामी नागरिकहरू एकजुट भएर यसको विरुद्धमा हामी कडा से कडा यो 4-5 दिनभित्रसम्ममा पनि यसको कुनै पनि विषयवस्तुमा ठोस निर्णय आएन भने हामी उर्लाबारीवासी आन्दोलित भएर यस्ता अपराधीहरूलाई कटघरामा उभ्याउन लागि पर्छ।
अब उलारीवासीले के अपेक्षा गरौँ त?
उर्लाबारीवासीले अपराध गर्ने जो जो अपराधमा संलग्न छन् उनीहरू कोही पनि छुट्ने छैनन्। हामी यस्ता अपराधीहरूलाई कटघरामा उभ्याउन हामी सक्छौँ र हामी लागि परिसकेका।